हेलो नमस्कार, टासी दुले फ्याफुल्ला। आज शेर्पा भ्लगमा हजुरहरूलाई यो अब दशैं आउनु एक हप्ता छ, एक हप्ताको यो अगाडिको बिहिबारे हाटमा ल्याएर आएको छु। हजुरहरूलाई के कसो लाग्छ शेर्पा जोजोको भ्लगमा? राम्रो लाग्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। तर अहिले कति 3, 3:30हरू भइसक्यो। 4 बज्नु आँट्यो, तर म ढिलो आएँ किनकि पानीले गर्दा त्यस्तै भयो। अब अघि नै यहाँ कति मान्छेको भिड रहेछ यो दशैंको बेलामा भनेर हजुरहरूलाई यहाँ बिहिबारे हाटको भ्लग देखाउँ भनेर सोचिरहेको थिएँ। र पनि ढिलो आए पनि अब 4हरू बजे पनि तपाईँहरूलाई अब देखाउने छु के कसो रहेछ। कतिवटा दोकान, सब्जी दोकानहरू त उठाइसकेछ र पनि भित्र लाने चाहिँ के कसो रहेछ आजको भ्लगमा, के अरे आजको मानिसहरूको भिड आजको शेर्पा भ्लगमा हेर्नुहोस्, आउनुहोस् हजुरहरू। तकदाह बजारको बिहिबारे हाटको अब दशैं आउने एक हप्ता चाहिँ हेर्नुहोस् हजुरहरूले शेर्पा जोजोको भ्लगमा। यहाँ पानी परे पनि तर अब मान्छेको भिड अघि चाहिँ निकै थियो अरे यहाँ सुन्नुमा आएको। अनि यहाँ सब्जी जो बेच्थ्यो सब्जी त उठाइसकेछ यहाँ त। हेर्नुहोस् अब तपाईँहरूलाई अब लुगा दशैंको बेलामा त सबले लुगाहरू खोज्छ, लुगाहरूपट्टि लानेछु हजुरहरूलाई म। जुन साथीहरू भित्र अब माथि हेर्नुहोस्, यहाँ चम्पाहरू रहेछ, उयो रहेछ, चम्पाहरूदेखि लिएर ओखरहरूदेखि लिएर हर्दी पनि रहेछ, लसुनहरू हेर्नुहोस्। अहिले त सुनसानै छ, अघि चाहिँ निकै भिड थियो अरे। हुनु अहिले समयले पनि 4 बजिसक्यो, पानीले गर्दाखेरि ढिलो भयो आज। म त सोचेको थिएँ अघि बिहानै, के अरे बिहानै सोचेको थिएँ छिटो आएर चाहिँ भ्लग बनाऊँ, कतिको मान्छेको भिड रहेछ आज भनेर, पानीले गर्दाखेरि अलिक ढिलो आइपुगेँ। हेर्नुहोस् यहाँ सबै यहाँ सुकिया बजारबाट आउनुभएको बिचरा। आज चाहिँ अब दशैंको मुखमा अब त एकैचोटि दशैं सकेर खालि हुन्छ हाट त, त्यो भएर चाहिँ आज कतिको भिड रहेछ भनेर सोचेको थिएँ। आज कतिको भिड थियो मालिक बाउ? पानीले गर्दा त्यही म पनि भ्लग बनाउनु आउँ भनेको थिएँ, पानीले गर्दा यस्तो उयो भयो। पानी नभए चाहिँ उयो हुन्छ होला। तर सधैँको भन्दा त अब दशैंको मुख आयो, कति अलिक मान्छे थियो होला? थिएन आज है, कम्ती नै है, पहिलाको जस्तो छैन। यहाँ भन्नुहुँदैछ बिचरा सुकियाबाट है तपाईँ, सुकियाबाट आउनुभएको। अब दशैंको मुखमा झन् आज झन् पुरै मान्छेहरू हुन्छ भनेर अब बिचरा उहाँहरू पनि खुसीले गर्दा आज झन् पुरा उयो सोचेर आएको थियो रहेछ। बिचरा पानीले सबै चकनाचुर पार्दैछ। के गर्नु, पानी आएपछि मान्छेहरू उयो गर्नु हिँड्दैन बाहिर, त्यही हो पानी। अहिले मौसमले खै दशैंको बेलामा पनि यसपालि दशैं पनि पानीले गर्दा चाहिँ राम्रो मान्नु देला जस्तो छैन। पानी आएको आएको छ, पहिरो गएर कति जग्गा फ्यामिलीहरू पहिरोले पुर्यो भनेर आउँछ न्युजमा पनि। अन्त पाठ हुँदैछ?
आमा हो, हुँदैछ।
आज कतिको भिड थियो? आज कतिको भिड थियो?
आज साह्रो थिएन हौ।
थिएन है, पानीले गर्दा सबै उयो नै भयो।
पानीले गर्दा सक्यो भाइ।
नभए त दशैं अब आयो।
दशैं आयो।
अब दशैंको पहिलो हप्ता हो।
पहिलो हप्ता हो।
अब त दशैं सकेर खालि।
पाएन अरे, बोनस पनि पाएन।
बोनस 60%, 16% त भयो भन्दैछ।
दियो, पायो?
भयो भनेर सुन्नुमा आयो अब।
सुन्नुमा आयो।
अब कतिले उयो गर्दै। ल, ल, ठिक, ठिक। ठिकठाकै जाँदैन खै डिङ्कीहरू चाहिँ? एक होइन? मेरो भदैनीको साथीहरू पनि भेटेँ आज।
पानीले
60%, 16% त पायो भन्दै थियो, तर थाप्नेले थाप्यो, थापेन, 20% चाहिँ माग्दै थियो बोनस। बोनसले गर्दा पनि कतिपय अब अड्क्यो बिचरा। अब के सोचेर आएको थियो यहाँ दोकानहरू पनि। तपाईँ पनि सुकियाबाट आउनुभएको? सधैँ भनेको जस्तो भएन है यसपालि, पानीले गर्दा। फेरि प्लस बोनस पनि हो, प्लस के गर्नु अब, मुखैमा दशैंको मुखैमा बोनस पनि, पानी प्लस। हजुर। जुन साथीहरू अब भित्र पानीले भन्दैछ यहाँ दोकानेहरूलाई सोद्धा ओर्दा पनि। हेर्नु पानी हेर्नुहोस्, परेको, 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 परेको। टक्कै अब यता बडा टक्कै छौँ, भित्र टक्कै गएर हेरौँ यहाँ के कसो रहेछ भनेर। बत्ती पनि गएको रहेछ, हेर्नुहोस्। जुत्ताहरू हेर्नुहोस् दसैँको लागि।
अरे हो साम्बा, ये आदमी थे। ओहो, शेर्पा जोजो।
पानीले गर्दा बिसोत भयो।
ओए, मौसम बेईमान है, आज मौसम बहुत ही बेईमान है।
दसैँको मुखमा कतिको भिड रहेछ नि, ढिलो भयो म पनि पानीले गर्दा कि। यहाँ किन्नेले किनिरहेछ, हेर्नुहोस् हजुरहरूले।
हेर्नुहोस्, किन्नेले सपिङ गरिरहेछ। अँध्यारो भए पनि फ्लासिङ लाइट ल्याउनु पाइनँ मैले, बत्ती गएको रहेछ। किन्नेले किनिरहनु भएको छ। दसैँको जुत्ता हेर्दैछ। हेर्नुहोस्, जुत्ताहरू हेर्नुहोस्,
ओए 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 त्यहाँ हाल त।
अँध्यारो अँध्यारो भएछ है दिदी। हेर्नुहोस् भित्र त आज मान्छे पनि छैन, बत्ती पनि छैन, पानीले गर्दा है।
आज त मेन बत्ती हुनुपर्ने थियो, बत्ती पनि भएन हौ।
हजुरलाई नमस्कार। हजुर कहाँबाट आउनुभयो?
हामी टिस्टाभेली।
टिस्टाभेली। आज बिक्रीपटक के कसो हुँदैछ हौ?
आज मध्यम छ।
मध्यम है। सुकियापातीले भन्नुहुँदै थियो पानीले गर्दा कति भएन सधैँ जस्तो भन्नुहुँदै थियो। प्लस अब
बेसी नै होइन, कम्ती नै होइन, अब दुःख सास्ती
फेरि बोनसले गर्दा पनि कति अब उयो भयो। हजुर त्यही भयो मुखैमा, त्यो के गर्नु अब।
यस्तै हो अब।
हजुर हेर्नुहोस्, लुगा बेच्ने पनि सब सुती सुतै छ, कस्टमरै छैन। जुत्ता दोकानमा चाहिँ मैले हल्का फुल्का देखेँ। हेर्नुहोस्, लुगा यहाँ पट्याउँदै रहेछ बिचरा। पानीले गर्दा आज बिस्वादै भएछ दोकानेहरूलाई पनि।
धेरै शान्ति हुँदो रहेछ नि त फेरि। शान्ति पनि शान्ति नै हुँदो रहेछ।
पानीले गर्दा आज चाहिँ बिचरा यहाँ लुगा जुत्ता ल्याउनेहरू पनि जुत्तामा चाहिँ अलिकति भिड देखेँ। लुगा पार्टीमा चाहिँ मैले त्यति मान्छे देखिनँ। पानीले गर्दा आज मानिसहरू कति आएन रहेछ। हेर्नुहोस् यहाँ मसला, दसैँको लागि मसला मासुमा हाल्ने कति लोग्यो?
अरे छैन भाइ, छैन, लगेन हौ। कम्ती कम्ती 10 रुपियाँ, 20 रुपियाँ, 50 रुपियाँ गरेर लगेको नि।
लोगेन। यसपालि सबले मासु खाँदैन होला, बारेको होला हौ दसैँमा।
बार कहाँ मासु त कहाँ बार्छ त?
मसला त लानुपर्ने त।
पैसा भए पनि नभए पनि मान्छे त खान्छै खान्छ नि।
पर अगाडि चाहिँ अलिक सस्तो गर्छ भने त्यहाँ पो लोग्यो होला। मान्छेले फर्स्टमै देख्यो भने त्यहीँ किन्छ नि त।
होइन, बिहान चाहिँ मेरोबाट किनेको भाइ, बेलुका आउँदा किनेको नि त।
कहाँ त श्याम कहाँ गइल? जाता का उठा गया?
हवस् साथीहरू, आजको भ्लग के कसो लाग्यो? शेर्पा भ्लग राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। फेरि नेक्स्ट भिडियोमा ल्याउने छु। दसैँको मुखमा हजुरहरूलाई मैले लिएर आएको थिएँ बिहिबारे हाटमा कतिको मान्छेको भिडहरू रहेछ भनेर। म पनि ढिलो आइपुगेँ, 4 बजिसक्यो अहिले। र पनि अब तपाईँहरूलाई के कसो लाग्यो अहिलेको भिड त्यति देखिनँ। दोकानेहरूलाई पनि सोध्यो अरे, दोकानेहरूले पनि भन्नुभयो अहिले त्यति अब आज पानीले गर्दा आएन भनेर भन्यो। अब के कसो रहेछ बिचरा उनीहरूलाई पनि त्यो उयो मानिसलाई पनि अहिले बोनसले गर्दाखेरि पैसा उयो नभएको त्यही पऱ्यो अब होला, अब कतिलाई अब परिस्थिति हुन्छ। आज भ्लग के कसो लाग्यो शेर्पा भ्लग राम्रो लाग्यो भने लाइक सेयर गरिदिनु होला। फेरि हजुरहरूलाई नयाँ नयाँ भिडियो ल्याएर शेर्पा अवश्य आउनेछु। आजलाई बिदा पाऊँ, बाई बाई।